श्रुति, रामको काका अनि मालती मिलेर खेल्ने भए अर्को नयाँ खेल। राम, कमला अनि मुना बीच फाटो लिएर आउने योजना बनाएका छन्। के यो योजना पुरा गर्न सक्लान्? अनि रमेश र दिपाको प्रेम सम्बन्ध अधुरो नै रहने हो? अब के हुन्छ भन्ने कुरा भिडियोमा भन्ने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, रामको घर बिगार्न अनि रामको घरमा घर झगडा गराउनको लागि श्रुतिले आफ्नो बुढालाई डिभोर्स दिएर आएकी छे। काकालाई न्याय दिनको लागि अनि आफूलाई अंश मिलाउनको लागि रामसँग लड्ने भएकी छे। रामको घरमा बसेर लड्न नसक्ने भएपछि त्यही गाउँमा नयाँ घर भाडामा मिलाएर काका र श्रुति बसेका छन्। यो सबै मिलाउने नायिके मालती हुन्। रामको काका, श्रुति अनि मालती मिलेर पहिला राम, कमला अनि मुनाबीच फाटो लिएर आउने योजना बनाएका छन्। पहिला मालतीले मुनालाई आफ्नो शिकार बनाउँछे, मुनालाई आफ्नो चिल्लो कुराले फकाउँछे। तर मुनाले सबै कुरा बुझ्छे, हाम्रो घर बिगार्ने खोज्दैछन् भनेर। मालतीले पहिलो पल्ट सजाय पाए मुनाको झापड गालामा खाएर। अझ अर्को झापड पनि हान्न पर्ने थियो, एउटै झापडमा सीमित भयो। मुनालाई फकाउन सकिन, एउटा योजना फेल भयो। तर भित्रभित्र तीनजना मिलेर कस्तो जालो बुन्ने हो थाहा छैन। श्रुतिले राम, कमला अनि मुनाबीच फाटो लिएर आउनको लागि जस्तो सुकै हद पार गर्न पनि पछि हट्दिन। श्रुतिलाई जसरी भए पनि रामको घर बिगारेर सबै सम्पत्ति आफूले खाने सोच राखेकी छे। रामको काका अन्तिममा यता न उता हुनेछन्। रामले बस्ने बास दिने भएका थिए, तर रामको काकाको व्यवहारले गर्दा त्यो पनि खोसियो। अब श्रुति र मालती मिलेर गोरुलाई दाइँ गराए झैँ दाइँ गराएर छाड्नेछन्। अन्तिममा फेरि पछुताएर रामकै शरणमा पर्नु पर्नेछ। यता रमेश र दिपाको प्रेम अधुरो नै रहने भएको छ। पहिला दिपाले मरिहत्ते गर्दा रमेशले आफ्नो घमण्डीपन देखायो। अहिले दिपाको अर्कैसँग टिकाटालो हुने भएपछि पछुतायो। दिपा भागेर बिहे गर्न मान्दिन। रमेशको माग्न जाने हिम्मत रहेन। अब एकमात्र आश भनेको राम भए, तर राम पनि केटी माग्न नजाने कसम खाएर बसेका छन्। दिपाले मुनालाई भनी, मुनाले कमलालाई भनी, अनि कमलाले रामलाई भनी। दिपा र रमेशको प्रेम कहानी। तर राम यो कुरा सुन्न साथ धेरै रिसाए। कमलालाई पनि यस्तो कुरा नगर्नु भनेर गिलास नै फुटाएर त्यहाँबाट बाटो लागे। हुन त रामलाई पहिला पनि केटी माग्ने कुराले चोट पुगेको थियो, त्यही भएर कसम नै खाए। तर रमेशको लागि भने रामले नराम्रो नै गरे जस्तो मलाई लाग्छ। रमेशले रामको साथ कहिल्यै छाडेनन्। रामको सुख दुःखमा जहिले पनि साथ दिए। रामायणमा रामलाई लक्ष्मणले साथ दिए झैँ, तर आज रमेशलाई गाह्रो पर्दा, रमेशले रुनु पर्दा, रमेशलाई दुःख पर्दा रामले किन साथ दिन खोजेनन्? पूजालाई न्याय दिनको लागि धेरै ठुलो सहयोग गरेकी दिपालाई किन न्याय दिन राम झुके? पूजाको न्यायको लागि आफ्नो बलि नै दिन खोज्ने रमेशलाई आज अन्यायमा किन छाडे रामले? अझ पनि केही बिग्रिएको छैन, टिकाटालो हुन बाँकी नै छ। रमेशले गरेको योगदान अनि त्यागलाई बुझेर रामले रमेश र दिपालाई साथ दिनुपर्छ। रमेशलाई दिपाको घरमा दिपाको हात माग्न एकपटक गइदिनुपर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? सबै कुरा भुलेर रमेश र दिपाको लागि अनि एउटा साँचो प्रेमको लागि राम जानु पर्छ कि पर्दैन? कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। रामको घर बिगार्नको लागि अनि रामको घरमा झगडा गराउनको लागि श्रुतिले आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर आएकी छे। रामको काकालाई न्याय दिनको लागि अनि आफूले पनि अंश पाउने आशामा रामसँग लड्ने भएकी छे। रामको घरमा बसेर लड्न त सक्दिन, त्यसैले रामको घर नजिकै कोठा लिएर बसेकी छन्। यो सब गराउने नायिके मालती हुन्। मालतीले नै श्रुतिलाई उचालेर रामसँग लड्न लिएर आएका हुन्। मालतीले बल्ल भने सजाय पाएकी छ। मुनाले एक झापड गालामा हानेकी छ। अर्को पनि झापड हान्नु पर्ने थियो, एउटै झापडमा सीमित भएको छ। मालतीले मुनालाई शिकार बनाएकी थिइन्, तर आफै शिकार भइन् झापड खाएर। अब श्रुति र मालतीको एउटा योजना त खेर गयो। अब कस्तो खेल खेल्ने हो थाहा छैन। राम कमला मुनाबीच फाटो लिएर आउनको लागि रामको काका अन्तिममा यता न उता हुनेछन्। श्रुतिले पनि लात हानेर निकाल्नेछ आफ्नो स्वार्थ पुरा भएपछि। अन्तिममा रामकै शरणमा पर्नु पर्नेछ। यता रमेश र दिपाको प्रेम सम्बन्ध अधुरो नै रहने भयो। रामले पनि दिएनन् साथ दिपा र रमेशको प्रेम सफल पार्नको लागि। रमेशले रामको हरेक सुख दुःखमा साथ दिएका थिए। पूजालाई न्याय दिनको लागि आफ्नो योगदान नै दिएका थिए। तर रामले सबै गुण भुलिदिए। आज रमेश प्रेममा रुनु परेको छ, तर रामले साथ दिएनन्। मलाई लाग्छ पक्कै पनि रामले साथ दिनेछन् रमेशले यदि भने। रमेश दिपाको हात माग्न जान सक्दैन, रामलाई भन्न पनि सक्दैन, तर रामलाई जसरी भए पनि रमेशले भन्नै पर्छ। अनि बल्ल दिपा र रमेशको प्रेम सफल हुन्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।